म यस्तै बालो सालो बोक्ने, घर बनाउने मिस्त्री काम गरेर हिँड्थ्यो पहिला। 3 महिना जति त हस्पिटलमा यसो यता त रोग पत्ता नलागेर यताउता घुम्दै 3 महिना बित्यो। लास्टमा वीर हस्पिटलमा गएर चाहिँ किडनी फेल भयो भनेर रोग पत्ता लाग्यो। अनि यो सास फेर्नु पनि नसक्ने, बमिट हुने, अनि त्यतिमा पनि काम गरेर बस्यो। लास्टमा ब्लडै बमिट भयो कि ब्लडै ब्लड बमिट हुने, दुवै मृगौला छैन, अब मृगौलाले काम गर्दैन, अब तिम्रो मृगौलाको डेट पनि अब 2 वर्ष मात्रै छ, अब 2 वर्षभित्रमा अब तिम्रो मृगौला फेर्नुपर्छ। अब डायलिसिस भनेको त अब विश्वास हुँदैन, बाँच्यो भने त्यही 3-4 वर्ष बाँच्न सक्ला। एकचोटि डायलिसिस गर्दाखेरि कम्तीमा पनि 5,000, दबाई सबै औषधि सबै यताउता गर्दा 5,000 उठ्न जान्छ। अब 5-6 लाख रुपियाँ त पहिला रोग पत्ता नलाउँदै सिद्धियो। अब रोग पत्ता लगाइसकेपछि नि 8-9 लाख जति सिद्धिसक्यो। अब त्यो अलिअलि जक्का सक्का पनि बेचेर सिद्धाइसक्यो भन्नुभयो। घर बनाउनु पर्छ भनेर अलिअलि त्यस्तै भएर पनि 5-6 लाख रुपियाँ जम्मा गरेको थियो। लास्टमा अब घर पनि बनाउनु पाइनँ, आफैलाई यस्तो दुइटै मृगौला फेल भएर त्यो 5-6 लाखमाथि पनि अब 20-25 लाख ऋण यताउता गर्दा 20-25 लाख सिद्धिसक्यो। अहिलेलाई एउटा ट्रान्सप्लान्ट गरेपछि चल्छ भन्नुभएको छ। खासै परदेश जाने कमाउने मेरो उपचार गर्ला भन्ने चाहिँ कहीँबाट सम्भव छैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, आज हामी तपाईँहरूमाझ एउटा निकै नै दुःख र हृदय विदारक भिडियो लिएर उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 5 बुगमका 28 वर्षीय तिलकबहादुर तामाङ विगत 11 महिनादेखि बिरामी अवस्थामा हुनुहुन्छ र उहाँको दुईटै मृगौला फेल भएको छ र उहाँको स्वास्थ्य उपचारको लागि धेरै नै रकम खर्च भइसकेको छ। लगभग 25 देखि 30 लाखको हाराहारीमा उहाँको उपचारको लागि रकम खर्च भइसकेको छ र अहिले उहाँ आफ्नो स्वास्थ्य उपचारको लागि चाहिँ आफ्नो आर्थिक समस्याको कारणले गर्दाखेरि चाहिँ आर्थिक सहयोग हुन्छ कि भन्ने आशाले यतिखेर भौतारिरहनु भएको छ। र आज हामी तपाईँहरूमाझ यिनै तिलकबहादुर तामाङको स्वास्थ्य अवस्था र उहाँको पारिवारिक अवस्था अनि उहाँको उपचारको अवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। आशा छ दर्शकवृन्दहरू, तिलकबहादुर तामाङको स्वास्थ्य उपचारको अपिलको लागि गरिएको यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ।
मेरो नाम तिलकबहादुर तामाङ,
तिलकबहादुर तामाङ कति वर्षको हुनुभयो?
28 वर्ष हो,
28 वर्षको। घर चाहिँ कहाँ हो तपाईँको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 5 बुगम भन्ने ठाउँमा।
वडा नम्बर 5 मा।
हजुर,
यहाँ चाहिँ हाल कहाँ बस्नुहुन्छ?
हाल भैँसेपाटी बस्छु।
भैँसेपाटी। परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा बुवा मम्मी श्रीमती त्यति।
श्रीमती, अनि सन्तानहरू छन् कि छैन तपाईँको?
दुईवटा बच्चा छन् सानो सानो, एउटा 4 वर्षको छन्, एउटा 4 महिनाको छन्।
4 महिनाको भर्खर। तपाईँ के गर्नुहुन्थ्यो?
म यस्तै बालो सालो बोक्ने, घर बनाउने मिस्त्री काम गरेर हिँड्थ्यो पहिला।
कति भयो काठमाडौँ बस्नुभएको चाहिँ?
काठमाडौँ त्यो 4-5 वर्ष त्यस्तै मिस्त्री काम गरेर बस्यो। अहिले चाहिँ 1 वर्ष नै पुग्यो यो मृगौला फेल भएर 8 महिना जति डायलिसिस गरेँ, 3 महिना जति त हस्पिटलमा यसो यता त रोग पत्ता नलागेर यताउता घुम्दै 3 महिना बित्यो। लास्टमा वीर हस्पिटलमा गएर चाहिँ किडनी फेल भयो भनेर रोग पत्ता लाग्यो। अहिले
कहिले चाहिँ कति भयो तपाईँले यो सुरुमा चाहिँ के भएको थियो तपाईँलाई?
सुरुमा खासै त्यति गाह्रो भएको त होइन, खुट्टा सुनिने, यो अनुहार सुनिने, यस्तै अहिले पनि सुनिरहेकै छ अनुहारहरू।
हजुर।
अनि अनुहार सुनिने, अनि त्यसपछि यो के भएको होला भने त्यतिकै अब चिसोले सुनेको होला भन्यो। त्यसै हिँड्दा हिँड्दा झन् झन् गाह्रो हुँदै आयो, सास बन्द हुने, अनि यो सास फेर्नु पनि नसक्ने, बमिट हुने, अनि त्यतिमा पनि काम गरेर बस्यो। लास्टमा ब्लडै बमिट भयो कि ब्लडै ब्लड बमिट हुने। अनि त्यहाँबाट अब हस्पिटल गयो, धुलिखेलको हस्पिटलमा गयो, त्यहाँ पनि केही रोग पत्ता लगाउन सकेन। त्यहाँबाट यो कलाङ्गीको नेसनल हस्पिटल भन्नेमा उपचार गर्यो, त्यहाँ पनि रोग पत्ता लागेन। बल्ल लास्टमा वीर हस्पिटलमा आएर चाहिँ त्यहाँ 15-20 दिन जति बस्यो। बल्ल त्यहाँ चाहिँ थाहा भयो मृगौला फेल भयो, दुवै मृगौला छैन, अब मृगौलाले काम गर्दैन, अब तिम्रो मृगौलाको डेट पनि अब 2 वर्ष मात्रै छ, अब 2 वर्षभित्रमा अब तिम्रो मृगौला फेर्नुपर्छ। अब डायलिसिस भनेको त अब विश्वास हुँदैन, बाँच्यो भने त्यही 3-4 वर्ष बाँच्न सक्ला, अब त्योभन्दा राम्रो चाहिँ तिम्रो ट्रान्सप्लान्ट गर्नुपर्छ, रकम जुटाउनुपर्छ भन्नुभएको छ।
कति समय अगाडिको कुरा हो यो तपाईँलाई त्यस्तो बिरामी भएको चाहिँ? सुरुमा आजभन्दा कति 8 महिना अगाडि।
8 महिना अगाडिको कुरा।
अनि वीर हस्पिटलमा चाहिँ तपाईँको यो मृगौला फेल भएको हो भन्ने कुरा चाहिँ पत्ता लाग्यो कति महिना अगाडि?
त्यहाँ चाहिँ अब ए टु जेड तिम्रो दुइटै मृगौला छैन भने चाहिँ पत्ता लाग्यो। अनि 8 महिना अहिले चाहिँ डायलिसिस गर्दै 8 महिना पुग्यो गर्दै।
8 महिनादेखि डायलिसिस गर्दै हुनुहुन्छ। भनेपछि 8 महिना अगाडि चाहिँ तपाईँको मृगौला फेल भएको हो भनेर चाहिँ वीर हस्पिटलमा थाहा भयो।
वीर हस्पिटलबाट चाहिँ थाहा भयो।
डायलाइसिस कुन कुन समयमा गर्नुपर्छ?
डायलिसिस मङ्गलबार र शुक्रबार आज बेलुका जानुपर्छ
भनेपछि हप्तामा 2 चोटि डायलाइसिस गर्नुपर्छ।
हप्तामा।
एकचोटि डायलाइसिस गर्दाखेरि कति खर्च हुन्छ?
एकचोटि डायलिसिस गर्दाखेरि कम्तीमा पनि 5,000, दबाई सबै औषधि सबै यताउता गर्दा 5,000 उठ्नु जान्छ।
भनेपछि हप्ताको 2 चोटि डायलाइसिस गर्दाखेरि औषधि यताउता गर्दाखेरि 10,000 रुपियाँ त्यसमा खर्च भयो तपाईँको।
10,000।
अहिलेसम्म तपाईँको उपचार गरिरहँदाखेरि कति जति खर्च भयो होला?
अब 5-6 लाख रुपियाँ त पहिला रोग पत्ता नलाउँदै सिद्धियो। अब रोग पत्ता लगाइसकेपछि नि 8-9 लाख जति सिद्धिसक्यो। अब त्यो अलिअलि जग्गा सक्का पनि बेचेर सिद्धाइसक्यो भन्नु पऱ्यो।
कति बेच्नुभयो जग्गा?
जग्गा त्यो म चाहिँ अब पहाडको ठाउँमा बस्ने, पहाडको जग्गालाई त्यति भाउ पनि पाउँदैन। त्यो 2 ठाउँ जति जग्गा बेच्यो, त्यो 1.5-2 लाखमा बेच्यो, अब त्यो पनि सिद्धिसक्यो। अब
कति लगभग 15-20 लाख चाहिँ खर्च भइसक्यो तपाईँको उपचार।
15-20 लाख खर्च भइसक्यो। अनि डाक्टरलाई अब यत्रो खर्च भइसक्यो, अब के गर्ने भन्दाखेरि अब ट्रान्सप्लान्ट गर्नुपर्छ, नेपालमा आफ्नो मान्छे छ कि छैन तिम्रो किडनी दिने मान्छे भन्यो। अब मेरो आफन्त छैन भन्यो। 25 लाख रुपियाँ जम्मा रकम जुटाउनु, अब म हामी इन्डियामा खबर गरिदिन्छु भन्नुभएको छ।
भनेपछि इन्डियामा गएर चाहिँ तपाईँको किडनी ट्रान्सफर गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
आफन्त छ, दिने मान्छे छ भने यहीँ गर्नु हुन्छ भन्नुभएको छ। छैन, आफन्त छैन भने 25 लाख जति पैसा खर्च हुन्छ, इन्डिया जानुपर्छ भन्नुभएको छ।
तपाईँ पहिलेदेखि नै कति भयो सबै परिवार यहाँ बस्नुभएको चाहिँ कति भयो?
सबै परिवार त खासै काठमाडौँ बस्दैन, गाउँतिरै बस्छ।
हजुर,
म चाहिँ यही बाला बोक्ने मिस्त्री कामहरू गरेर हिँड्थ्यो। महिनामा त्यो 18-20 हजार रुपियाँ खाएर बाँच्थ्यो।
भनेपछि अरू परिवारहरू चाहिँ घरमै हुनुहुन्थ्यो?
अरू परिवारहरू चाहिँ अब घरतिरै काम गर्ने, यसो खेती किसान लाउने त्यस्तै काम गरिरहेको थियो। म चाहिँ त्यहाँ अब घर बनाउनु पर्छ भनेर अलिअलि त्यस्तै भरे पनि 5-6 लाख रुपियाँ जम्मा गरेको थियो।
हजुर हजुर।
लास्टमा अब घर पनि बनाउनु पाइनँ, आफैलाई यस्तो दुइटै मृगौला फेल भएर त्यो 5-6 लाखमाथि पनि अब 20-25 लाख ऋण यताउता गर्दा 20-25 लाख सिद्धिसक्यो।
अब तपाईँ यहाँ बिरामी भइसके पछाडि चाहिँ अनि सबै परिवारहरू यतै आएर बस्नुभएको अहिले?
अहिले पनि म परिवार यता छैन, म अर्कै गाउँलेहरूको रुममा बसिरहेछ।
ए, भनेपछि तपाईँ यता बसेर उपचार गरिरहनु भएको छ।
गाउँलेको रुममा बसेर म एक्लै बसिरहनु भएको छ।
अरू परिवार चाहिँ घर परिवार के अरे घरमै अरू चाहिँ घरमै हुन्छ।
घर परिवार र श्रीमतीहरू कुनै कुनै टाइम यसो आउँछ गाउँतिरबाट, यसो पैसाहरू जम्मा भयो भने खर्चहरू पुऱ्याउनु आउँछ।
भनेपछि घरको एक्लो छोरा हो तपाईँ, अनि जस घरमा चाहिँ खर्चहरू सबै तपाईँले नै हेरिरहनु भएको थियो।
हजुर, सबै खर्चहरू आफैले चलाउँथ्यो, घर खर्चहरू सबै आफैले चलाउनु पर्थ्यो। अब त कमाउने मान्छे कोही छैन म बाहेक। अब
तपाईँ बसिरहेको ठाउँमा गाउँले साथीहरूले चाहिँ कतिको सहयोग गरिरहनु भएको छ?
साथीहरूले धेरै थोर सहयोग गर्छ, उठाएर त्यो गाउँले दाजुभाइहरूले उठाएर। अब धेरै त उनीहरूले पनि सक्दैन, जस्तै 20-25 हजार, 10-15 हजार, 2 महिना 3 महिना 4 महिना त्यस्तो पठाउँछ।
अब अहिले तपाईँलाई चाहिँ के हुन्छ विशेष गरी
अहिले त्यो शरीरमा हप्तामा दुईचोटि डायलिसिस गर्दा पनि यसरी अनुहारहरू सुन्निएर आउँछ, खुट्टाहरू सुन्निएर आउँछ।
शरीरमा?
अब अलिकति गाह्रै हुन्छ, जस यो जिउहरू पनि सासहरू पनि फेर्नु अलिक गाह्रो हुन्छ। अब चाहिँ 3 चोटि गर्नुपर्छ भनेको छ।
खानेकुराहरूमा चाहिँ के छ बारमा
खानेकुरोहरूमा त सबै बार्नुपर्छ।
खाना रुचिहरू छ कि छैन?
त्यही एउटा गहुँ जौ फाबर यही 3 थरीको रोटी मात्रै खानु पाउँछ, अरू चिज केही खानु पाउँदैन, पानीहरू केही खानु हुँदैन।
के पनि खानु हुँदैन।
अनि सबै बारिरहेको छ अहिले खानेकुराहरू पनि। त्यही सुक्खा रोटीहरू मात्रै खानुहुन्छ, नुनहरू खानै हुँदैन, खानु हुँदैन। त्यही सुक्खा रोटीहरू खाने हिँड्ने त्यति गरिरहेछ।
डक्टरले चाहिँ अब किडनीले जब 2 वर्ष चाहिँ काम गर्छ, त्यहाँबाट उता काम गर्दैन भनेर भन्नुभएको छ।
अब 2 वर्षभित्रमा फेरिसक्नुपर्छ भन्नुभएको छ।
तपाईँको अहिले दुइटै मृगौला फेल भएको छ। अब बाहिर गएर ट्रान्सफर गर्दाखेरि चाहिँ कतिवटा एउटा गर्ने हो कि दुइटा गर्ने हो ट्रान्सफर चाहिँ के भन्नुभएको छ डक्टरले?
ट्रान्सप्लान्ट त एउटा किडनीले पनि चल्छ राम्रोसँग, अब मुखसुख बार्नुपर्छ, अब जीवनभरि नै औषधि खाइरहनुपर्छ भन्नुभएको छ। अहिलेलाई एउटा ट्रान्सप्लान्ट गरेपछि चल्छ भन्नुभएको छ।
अहिले एउटा ट्रान्सफर गर्नको लागि पनि चाहिँ 20-25 लाख रुपियाँ चाहिँ जम्मा गर्नु पर्यो।
त्यति 20-25 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ भनेर डाक्टरले त्यस्तै सल्लाह दिनुभएको छ।
अब घरको पारिवारिक अवस्था कस्तो छ अहिले तपाईँको?
घरको परिवार अवस्था त बुढा भइसक्यो, बुवा मम्मी पनि अब मम्मीले पनि 70 वर्ष काटिसक्यो, बुवाले नि 70 वर्ष काटिसक्यो। अलिकति एक्लो छोरो हो म चाहिँ घरको, अलि साधारण परिवार, पहिल्यैदेखि अलिकति गरिब जस्तै भएको रहेछ। त्योभन्दा नि अब त्यसपछि नि भूकम्पले अब घरसर पनि भत्काइदियो। अहिलेसम्म पनि खै अब त्यस्तै त्यस्तै भएर घर पनि बनाउन सकेको छैन। झन् घर बनाउला भन्दाखेरि यस्तै आफ्नै दुइटै मृगौला फेल भएर पिर थपेर आइसक्यो, पीडा थप्यो, अनि त्यस्तै त्यस्तै भएर बसिरहेछ। अहिले धेरै नाजुक अवस्था छ घरको अवस्था।
अहिले घरमा कमाउने काम गर्ने कोही हुनुहुन्छ कि?
कमाउने मान्छे कोही हुनुहुन्न, त्यो घरतिर खेती सानो खेती सेती लाउने त्यति बुवा मम्मी अलिअलि टकटक गर्छ, श्रीमतीले अलिअलि टकटक टुटुक गर्छ। खासै परदेश जाने कमाउने मेरो उपचार गर्ला भन्ने चाहिँ कहीँबाट सम्भव छैन।
योभन्दा अगाडि बाहिर विदेशतिर कतै जानुभएको?
छैन, गएको छैन।
कतै पनि जानुभएको छैन। अहिले गाउँमा चाहिँ घरहरू चाहिँ छ?
घरहरू त त्यही जस्ताको टहराहरू बनाएर बसिरहेछ। अब खासै त्यो भूकम्पको घर पनि बनाउन सकेको छैन। घर बनाउँछु भनेर अलिकति अब 4-5 लाख रुपियाँ यताउता काम गरेर पैसा जमाएको थियो, त्यो पनि अब हस्पिटलमा उपचार गर्दै सिद्धिहाल्यो।
भनेपछि सबै घरमा भएको नि सबै चाहिँ बेच्नुभएको होइन, अलिअलि जग्गा जमिन चाहिँ बेच्नुभएको उपचार।
जग्गा जमिन चाहिँ बेच्यो, अब बाख्रा थियो 50-60वटा, बाख्रा बेच्यो, जग्गा बेच्यो, त्यति हो।
कहीँ कतैबाट तपाईँलाई त्यस्तो तपाईँको उपचारको लागि चाहिँ सहयोग आएको छ कि छैन?
यता बाहिरतिरबाट कहीँबाट आएको छैन, गाउँतिरबाट चाहिँ गाउँको गाउँले दाजुभाइहरूले चाहिँ उठाएर त्यस्तै 10-15 हजार 20-25 हजार जस्तै पठाउनुहुन्छ।
सरकारले पनि मृगौला फेल भएका व्यक्तिहरूको लागि चाहिँ 1 लाख रुपियाँ भनेर छुट्याएको हुन्छ, त्यो 1 लाख रुपियाँ पाउनु भएको छ कि छैन?
त्यो चाहिँ जिल्लाबाट सिफारिस ल्याउनु पर्छ अरे, सिफारिस लिएर आएको।
हजुर
पहिला चाहिँ 6500 रुपियाँ यो मिसिन चार्ज डायलिसिस चार्ज लाग्दो रहेछ।
हजुर
अनि त्यसमा चाहिँ अब त्यो 1 लाख रुपियाँ सिफारिस ल्याइकन चाहिँ हाफ पर्सेन्ट चाहिँ उनीहरूले छुट गर्यो, 3000 3500 चाहिँ छुट गरेको छ। अहिले पनि 3000 त तिरिरहनुपर्छ एकचोटिमा मिसिन चार्ज मात्रै।
हजुर हजुर।
अब त्यसमा फेरि ब्लड हालिरहनुपर्छ, दबाई खाइरहनुपर्छ, यताउता गर्दाखेरि 5000 5500 त म्याक्सिमम् एकचोटिमा जसरी पनि जान्छ।
होइन, अहिले त्यो 1 लाख रुपियाँमा चाहिँ त्यो तपाईँहरूले दिइसके पछाडि चाहिँ अनि उहाँहरूले त्यो उपचार के अरे अलिकति के अरे डिस्काउन्ट गरिदिनु भएको हो
1 लाख रुपियाँ हातमा दिएन, त्यही उपचारको लागि हाफ पर्सेन्ट डिस्काउन्ट दिनुभयो।
त्यही उपचारको लागि त्यहाँनिर जुन तपाईँले पाउनु पर्ने 1 लाख रुपियाँ अरू सुविधा त्यो चाहिँ पाइरहनु भएको छ।
त्यो चाहिँ पाइरहेछ। जस्तै
अरू के छ अब ऋणहरू लिन परेको त्यस्तो छ कि छैन ऋण संस्थाहरू?
ऋणहरू लिइसकेको छ, अब 4-5 लाख रुपियाँ गाउँतिर पनि थापिसकेको छ। अनि त्यो 4-5 लाख रुपियाँ पनि सिध्याइसक्यो। त्यसले नपुगेर अब जग्गाहरू बाख्राहरू पनि बेचेर सिध्याइसक्यो। अब कमाउने मान्छे पनि छैन, कमाउने भन्ने आफै एक्लै हो। अलिकति धेरै नै कमजोर अवस्था छ अहिले चाहिँ।
अब के भन्न चाहनुहुन्छ तपाईँ? यहाँ जति पनि दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूले सहयोग गर्न चाहनु भएको खण्डमा भनौँ, तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो स्वास्थ्यको बारेमा?
अब यहाँ हाम्रो दर्शक मित्रहरूले राम्रोसँग अब यस्तै कमजोरी अवस्था रहेछ भनेर हेरेर यो युट्युब च्यानल हेरेर साथ दिनुभयो भने अब मबाट त दिनु सक्ने केही पनि छैन। एउटा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति अब म पछि तपाईँहरूको सानो सहयोगले मेरो अब नयाँ जीवन पाउनु सक्यो भने पाउँछ भन्ने आशा छ। केही दर्शकहरूले सहयोग गरिदिनुहुन्छ होला भन्ने एउटा आशा छ।
तपाईँलाई सहयोग गर्ने माध्यम तपाईँको ब्याङ्क खाता नम्बरहरू त्यस्तो केही छ?
खाता नम्बरहरू त छैन, म फोन नम्बर चाहिँ छ।
फोन नम्बर छ? फोन नम्बर
फोन नम्बर चाहिँ 9803677270।
9803677270।
हजुर,
हुन्छ, तपाईँको स्वास्थ्यको बारेमा जानकारी गराउनु भयो। जति पनि मनकारी दर्शकहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्न चाहेको खण्डमा तपाईँको फोन नम्बर छ, उहाँ त्यहाँ सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद। अब सबै दर्शकहरूले मेरो अब कमजोरी अवस्था हेरेर यो अवस्थामा सहयोग गरिदिनु भन्न चाहन्छु।
हो दर्शकवृन्दहरू, हामीले तपाईँहरूमाझ तिलकबहादुर तामांगको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिइसकेका छौँ र उहाँको उपचारको बारेमा पनि जानकारी दिइसकेका छौँ। दर्शकवृन्दहरू, तिलकबहादुर तामांग घरको एक्लो छोरो हुनुहुन्छ र उहाँ विवाहित पनि हुनुहुन्छ। उहाँको दुई सन्तान पनि छन्। उहाँ बिरामी हुनुभन्दा अगाडि आफ्नो ज्याला मजदुरी गरेर उहाँले घर परिवारलाई धान्दै आइरहनु भएको थियो। उहाँले घर बनाउनका लागि 5-6 लाख रुपियाँ पनि जम्मा गरिसक्नु भएको थियो। तर अचानक उहाँ बिरामी भएको कारणले गर्दाखेरि उहाँले घर बनाउँछु भनेर जम्मा गरेको रकम समेत खर्च गर्नु पर्यो र अन्य घर त्यति मात्र नभएर उहाँले आफ्नो जग्गा जमिन पनि बेच्नु पर्यो र उहाँले ऋण समेत पनि लिनु पर्यो। उहाँको उपचारको लागि 25 देखि 30 लाखसम्म रकम खर्च भइसकेको छ र उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ। दर्शकवृन्दहरू, हुन त हामी नेपालीहरू अरूको दुःख पर्दाखेरि निकै सहयोग गर्नका लागि हरदम सदैव तत्पर रहन्छौँ। आशा छ दर्शकवृन्दहरू, तपाईँहरू जुन देशमा रहनु भए पनि, जस्तो अवस्थामा रहनु भए पनि तपाईँहरूले तिलकबहादुर तामांगको यो स्वास्थ्य अवस्था देखेर सहयोग गर्नुहुनेछ भन्ने। तिलकबहादुर तामांगको स्वास्थ्य उपचारको लागि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिएका छौँ र हाम्रो कन्ट्याक्ट नम्बर पनि राखिदिएका छौँ। तपाईँहरूले डाइरेक्ट उहाँलाई फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र यदि तपाईँहरू हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर छ डिस्क्रिप्सनमा, हामीलाई सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र तिलकबहादुर तामांगको स्वास्थ्य उपचारको लागि सहयोग गर्न चाहने मनकारी व्यक्तिहरू समक्ष यो भिडियो पुर्याउनका लागि, धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनका लागि चाहिँ कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। तपाईँहरूको एक सेयरको कारणले गर्दाखेरि र तपाईँहरूको सानो सहयोगको कारणले गर्दाखेरि तिलकबहादुर तामांगले चाहिँ नयाँ जीवन पाउनेछन्। दर्शकवृन्दहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषयको साथमा, फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।